नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ KEC media official YouTube channel. सदाको जस्तै आज पनि हामी नयाँ अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। अब लागौँ आजका प्रमुख समाचारका शीर्षकहरूतर्फ। काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता। विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका 316 सुरक्षाकर्मी फिर्ता। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान खुला छ, गृहमन्त्री श्रेष्ठ। अब प्रहरी जवान र हवलदारलाई 16 वर्षमै अवकाश हुन्छ, गृहमन्त्री नारायण काजी श्रेष्ठ। यति ओम्नी प्रकरणमा भ्रष्टाचार देखिए छुट हुँदैन, गृहमन्त्री श्रेष्ठ। अख्तियारको टोली आउने भएपछि खाली गराइयो पशुपतिनाथको मन्दिर। काठमाडौं महानगरपालिकाले ल्यायो 25 अर्ब 54 करोड रुपैयाँको बजेट। काठमाडौँका चोक र गल्लीमा सर्भिलेन्स क्यामेरा राख्न 20 करोड। काठमाडौँ महानगरले छुट्यायो सडक बत्तीका लागि 30 करोड बजेट। गौतम बुद्ध क्रिकेट रङ्गशालाको स्वामित्व लिने प्रक्रिया अघि बढ्यो, खेलकुद मन्त्री लिम्बू। र इच्छा कामनामा माइक्रो बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। अब समाचार विस्तारमा। काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अदालतको अवहेलना गरेको भन्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। मेयर शाहले अदालतको अवहेलना गरेको र उनलाई कारबाही हुनुपर्ने भन्दै अधिवक्ता वर्षा कुमारी झाले सो निवेदन दर्ता गरेकी हुन्। केही दिनअघि मेयर शाहले भारतीय फिल्म रोक्न उच्च अदालतले दिएको आदेश नमान्ने भन्दै अदालतको आलोचना गरेका थिए। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटिएका 316 जना सुरक्षाकर्मी गृह मन्त्रालयले फिर्ता गरेको बताएका छन्। आज प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नको जवाफ दिँदै उनले उक्त जानकारी दिएका हुन्। मन्त्री श्रेष्ठका भनाइमा कार्यविधि विपरीत पूर्व विशिष्ट पदाधिकारीहरूको सुरक्षामा खटिएका ती सुरक्षाकर्मी फिर्ता गरिएको हो। फिर्ता हुनेमा नेपाल प्रहरीका 190 र सशस्त्र प्रहरी बल नेपालका 126 जना सुरक्षाकर्मी रहेका छन्। यसरी विशिष्ट व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णय पूर्व गृहमन्त्री रवि लामिछानेले गरेका थिए। अहिले भने सरकारले कार्यविधि नै तयार पारेर यसको प्रतिवेदन तयार पारेको श्रेष्ठको भनाइ छ। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले तथ्य र प्रमाणका आधारमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा थप काम कारबाही अघि बढ्ने बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। अनुसन्धानले केही पात्रहरूलाई अभियोजनको प्रक्रियामा अदालतमा अगाडि बढाइएको छ, केही पूर्वपक्षमा थुनामा छन् र केही अनुसन्धानको प्रक्रिया अघि बढिरहेको र अनुसन्धानको तथ्य र प्रमाणका आधारमा थप काम कारबाही अगाडि बढ्ने पनि प्रश्न नै छ, गृहमन्त्री श्रेष्ठले भने। पहिलो चरणको अनुसन्धान पूर्ण नभएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले दोस्रो चरणको अनुसन्धानका लागि प्रहरीलाई निर्देश गरेको छ। दोस्रो चरणको अनुसन्धान पश्चात तथ्य र प्रमाणका आधारमा थप काम कारबाही हुने गृहमन्त्री श्रेष्ठले बताएका छन्। यस्तै उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी जवान र हवलदारलाई 16 वर्षमा नै अवकाश दिने प्रस्ताव तयार भइसकेको बताएका छन्। श्रेष्ठले प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउने गरी कानूनको मस्यौदा तयार भइसकेको बताए। उनले प्रहरी संगठनभित्र प्रहरी जवान, सहायक हवलदार, हवलदार, असही र सहीको प्रोत्साहनको व्यवस्था राम्रो नभएको बताएका छन्। उनले भने जवान हवलदारहरू 18-19 वर्ष एउटै पदमा रहिरहँदा पीडित भइरहेका छन्। यसलाई सम्बोधन गर्न र क्याडर ल्याडर प्याटर्न मिलाउन पनि जवान, हवलदार र सहायक हवलदारलाई 16 वर्ष तथा असही र सहीलाई 18 वर्ष सेवा अवधि पुगेपछि रिटायरमेन्ट दिने र 20 वर्ष सेवा पुग्दा पेन्सन दिने व्यवस्था लागू गर्न गृह मन्त्रालयले आफ्नो प्रस्ताव अन्य मन्त्रालयमा पठाइसकेको उनले बताएका छन्। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले यति ओम्नी सुरक्षण मुद्रण लगायतका प्रकरणमा भ्रष्टाचार अनियमितता देखे कसैलाई पनि उन्मुक्ति नहुने बताएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा गृह मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले तथ्य, प्रमाण र अनुसन्धानले देखाए कारवाहीको दायरामा ल्याउने बताएका छन्। कांग्रेस सांसद रामहरि खतिवड़ाले सोधे, नक्कली भुटानी शरणार्थी प्रकरण जस्तै यति ओम्नी सेक्युरिटी प्रिन्टिङ प्रेस सम्बन्धी धेरै काण्डहरू छन्, त्यो बारेमा गृह मन्त्रालयको ध्यान कता गएको छ कि छैन, फेरि मिलेमतोमा डिसमिस हुन्छ कि? जवाफमा गृहमन्त्रीले छुट नहुने बताएका छन्। अरू प्रकरणबारे पनि छानबिन हुन्छ कि हुँदैन भन्ने छ। तथ्य प्रमाण अनुसन्धानले देखाए अनुसार अनियमितता छ, भ्रष्टाचार छ भने कसैलाई पनि छुट हुँदैन, कुनै प्रकरणलाई पनि छुट हुँदैन, उनले भने। यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली जलहरीको अनुगमनमा आउने भएपछि पशुपतिनाथ मन्दिर खाली गराइएको छ। मन्दिर क्षेत्रमा पूजाआजा गर्न गएका भक्तजनलाई बाहिर निकालेर पशुपतिका सबै ढोका लगाइएको हो। जलहरी राख्दा भ्रष्टाचार भएको उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथ मन्दिर जान लागेको हो। अख्तियारको टोलीले जलहरीको तौल लिनेछ। पशुपति मन्दिर क्षेत्रमा नेपाली सेना पनि खटाइएको छ। सुनको जलहरी राख्दा निर्धारित तौलभन्दा कम तौलको राखेर भ्रष्टाचार गरेको आरोप छ। यस्तै काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँको बजेट ल्याएको छ। चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रुपैयाँ विनियोजन गरिएको छ। चालुतर्फ कुल बजेटको 33.72 र विगततर्फ 66.28% बजेट छुट्याइएको छ। आइतबार नगरसभाको बैठकमा उपमेयर सुनिता डंगोलले प्रस्तुत गरेको बजेटको सबैभन्दा ठूलो स्रोत बैंक मौजदात रहेको छ। महानगरको बैंक मौजदात 11 अर्ब 75 करोड रुपैयाँको रहेको छ। यस्तै संघीय सरकार र प्रदेश सरकारको सशर्त अनुदान 1 अर्ब 45 करोड 62 लाख, निशर्त अनुदान 89 करोड 36 लाख, आन्तरिक आय 6 अर्ब 39 करोड, राजस्व बाँडफाँडबाट 2 अर्ब 16 करोड रुपैयाँ र सामाजिक सुरक्षा र जग्गा एकीकरणबाट 2 अर्ब रुपैयाँ प्राप्त हुने उपमेयर डंगोलले जानकारी दिएकी छन्। महानगरपालिकाले 10 विषयगत क्षेत्रका महानगर गौरवको योजनाका लागि 3 अर्ब 80 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै महानगर स्वर्णिम योजना अन्तर्गत 25वटा विषयगत क्षेत्रका योजनाका लागि 2 अर्ब विनियोजन गरिएको छ। वडाबाट प्राप्त योजनालाई प्राथमिकता प्राप्त योजनामा राखी त्यसका लागि 1 अर्ब 76 करोड रुपैयाँ विनियोजन गरिएको छ। महानगरपालिकाले सबैभन्दा धेरै शिक्षा क्षेत्रमा 7 अर्ब 34 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै शिक्षा क्षेत्रमा 1 अर्ब 32 करोड 9 लाख 33 हजार र स्वास्थ्य क्षेत्रका लागि 92 करोड रुपैयाँ विनियोजन गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले हरेक चोक तथा गल्लीहरूमा सर्भिलेन्स क्यामेरा जडान गर्ने भएको छ। यसका लागि महानगरले 20 करोड रुपैयाँ विनियोजन गरेको छ। मुख्य सडक, चोक एवं गल्लीमा सर्भिलेन्स क्यामेरा जडान गरेर सुरक्षित परिवेशमा बस्न योग्य सहर बनाउन भन्दै महानगरले देख्छ योजना ल्याएको हो। यो योजनालाई गौरवको कार्यक्रमको रूपमा समावेश गर्दै 20 करोड रुपैयाँ विनियोजन गरिएको महानगरपालिकाले जनाएको छ। यस्तै काठमाडौँ महानगरपालिकाले सडक बत्ती जडानका लागि 30 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। आइतबार उपप्रमुख सुनिता डंगोलले आर्थिक वर्ष 2080-81 का लागि बजेट प्रस्तुत गर्दै उज्यालो सहर मेरो महानगर योजना अन्तर्गत 30 करोड रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी दिइन्। महानगरको सबै सडक र गल्लीमा बत्ती जडान गर्न उक्त बजेट विनियोजन गरिएको उनले बताएकी छन्। बजेटबाट 100 स्थानमा हाइमास्ट लाइट पनि जडान गरिने उनले बताएकी छिन्। यस्तै चितवनमा निर्माणाधीन क्रिकेट रंगशालाको स्वामित्व संघीय सरकारले ग्रहण गर्ने युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बूले बताएका छन्। खेलकुद मन्त्रालयको बजेट विनियोजनमाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री लिम्बूले चितवन क्रिकेट रंगशालाको स्वामित्व ग्रहण गर्ने प्रक्रियामा सरकार लागेको बताए। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला आर्थिक अभावका कारण निर्माण सम्पन्न हुन सकेको छैन। उक्त रंगशालाको बाँकी काम धुर्मु सुन्तली फाउन्डेसनले अगाडि बढाउन नसकेपछि त्यसको स्वामित्व कसले लिने भन्नेमा अन्यल सिर्जना भएको थियो। मन्त्री लिम्बूले उक्त क्रिकेट रंगशालाको स्वामित्व ग्रहणका लागि आवश्यक प्रक्रिया अघि बढाएको जानकारी दिएका छन्। धुर्मु सुन्तली फाउन्डेसनले निर्माण प्रक्रिया अगाडि बढाएको यो रंगशालाको निर्माण कार्य अधुरो छ, अत्यन्त जटिल र समस्याग्रस्त छ। यो विषयमा सरकारले सम्बोधन गर्ने र यसको स्वामित्व ग्रहण गरेर बाँकी काम सम्पन्न गर्ने गरी प्रक्रिया अगाडि बढाइरहेको छ, उनले भने। सरकारले यो स्वामित्व ग्रहण गरेपछि थप बजेट व्यवस्थापन गरेर यो रंगशालालाई सम्पन्न गर्ने गरी प्रक्रिया अगाडि बढिरहेको छ। र पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 4 मनोकामना केबल कार नजिकै माइक्रो बसले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। आज आइतबार दिउँसो 2 बजे काठमाडौँबाट जाँदै गरेको बा 3 ख 9460 नम्बरको माइक्रो बसले विपरीत दिशातर्फ आउँदै गरेको लु 93 प 946 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा रूपन्देही कञ्चन गाउँपालिका 1 बस्ने 36 वर्षका हेमान्त कुमाल घाइते भएका थिए। घाइते कुमालको पुरानो मेडिकल कलेज भरतपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने सवारी साधन र चालक मकवानपुर कैलाश गाउँपालिका 2 घर भएका लुम्न सिंह मोक्तानलाई इलाका प्रहरी कार्यालय मुगलिनले नियन्त्रणमा लिएको छ। हवस् त दर्शकवृन्द, यस्तै अपडेटहरू लिएर हामी यहाँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।